त्यता देखाउने गर्नुले माथि देखाउ भन्दैछन्, देखेछ? यहाँ अलिकति साग र घाँस थियो, त्यहाँनिर खत्तम बनाउने भई बच्चाले आएर। अघि मालिकले बाँध्न भनेर यहाँ दुईवटा गाई ल्याएर बाँध्दै थियौँ, अहिले चाहिँ लिन आएछ गोठालो। गोठालो लिएर पठाउने नि मालिक रिसाउँछ। ड्राइभरको र गोठालाको सकिन्न के, जति नै जाने पनि एक दिन एक दिन गल्ती हुन्छ क्या। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ट्याक्क बिहानको 7:40 गयो। आज धन्दा गर्न ढिलो भयो, थाकेको थियो हिजो डुल्दा डुल्दै, त्यो भएर आज धन्दा पानी गर्दाखेरि अलिकति ढिलो भयो। अहिले 7:40 भयो। अब चाहिँ नास्ता नै गरेको छैन, भर्खर काम भ्याएको आज। अलि ढिलो उठेछ कि, सधैँ छिटो उठिन्थ्यो, आज चाहिँ अलिक ढिलो भएछ उठ्नलाई। अब चाहिँ नास्ता गर्ने एकछिनमा। बिट्टु यहाँ छ,
कम्नी आयो आयो कम्नी।
कसलाई कम्ली भन्छ, फुपूलाई आइया भयो भन्दा, फुपू, अँ फुपू आइया भयो, कम्ली होइन।
कम्नी फुपू आयो भयो। कम्नी फुपू आयो।
अँ भयो भने बुझेँ त।
कम्नी फुपू हिजो आइयो।
अँ आज आइया भएको हो। आज
आज यस्तो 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 यस्तो।
रूपाले यहाँ बिसुन सुकाउँदैछिन्। बिसुन चाहिँ के हो भन्दाखेरि सिमी। अब सिमी सुकाएर यसलाई निकालेर, गुटी निकालेर यसलाई सब्जी खानुपर्छ।
बाबा मेरो
अब यति हो नि, लास्ट छैन नि अरू, सबै टिपेको। हिजो एउटा सब्सक्राइबर दाइले यो सेल्फी स्टिक ल्याएर दिनुभएको थियो, म चाहिँ एकदम ठिक भयो ब्लगहरू बनाउने यस्तो। म जता जान्छु, अब म जहाँ जान्छु त्यता जान्न, तर भए पनि अर्को छ, म जत्रै छ यी ट्याक्कै यति लामो सेल्फी स्टिक छ। यो ब्लगहरू बनाउन अब चाहिँ ठिक हुन्छ, यस्तो राख्दाखेरि राख्न ठिक हुन्छ यस्तोमा। टक्क यस्तो राखिदियो है, अनि यो टक्क अडिन पनि ठुलो छ कि, अडिन्छ पनि। ए मजा भयो ब्लग बनाउन चाहिँ अब। तर हल्लिने रहेछ माथि हो, हावा लाग्यो भने त हल्लिने रहेछ, अर्को भएर होला। रूपा नास्ता खाऊँ अब। अब नास्ता खाने हो सबभन्दा पहिला, नास्ता खाएर अनि जाने हो घाँस काट्न। घाँस काटेर आएर कहाँ जाने भने अलिक पछि थाहा हुन्छ, अहिले चाहिँ फिलहाल घाँस काट्न पर्छ पहिला चाहिँ। त्यो अर्को छ सेल्फी स्टिक, कहाँसम्म देखिन्छ हाम्रो घर देखाउनु। त्यता देखाउने गर्नुले माथि देखाउ भन्दैछन्, देखेछ तिमी, देखेछौ? अझ अँ पनि भन्दो रहेछन्, घरभन्दा नि माथि जानु रहेछ के। आऊ माथि बुट्टा झुन्डाइदिने हो, माथि बुट्टा झुन्डाउनु पर्छ आऊ भनेको। आज चाहिँ खानामा भात र साग रहेछ, अरू केही छैन, यति नै हो। बेलुका मोमो के हाल्यौ, फाल्यौ क्या?
कहाँ फाल्ने हो? फाल्छ अलि पछाडि।
देखाउ कस्तो भएर चाहिँ मोमो हेरौँ। हिजो बेलुका राति मोमो पकाएको थिएन भने, पाक्नु त पाकेछ।
त्यो चिसो के खाएको?
अनि यसलाई त सन्चो रहन्छ क्या, चिसो छ त,
राख्नु छ जस्तो।
मरेछ त। तताउ त अलिकति खाम कस्तो रहेछ। काँचै छ त्यो त, किन पकाउनु जानेन नि यिनीहरूले, ढङ्ग पुगेन।
काँचो छैन हो, बाँकी खा।
काँचो छ, काँचो छ,
छैन काँचो। हामीले हिजो बेलुका खाएको।
पुरै पाएछ।
अँ
बुझ्नु बजारको जस्तै भएछ।
अँ
म चाहिँ रेडी अब युनिफर्म लगाएर घाँस काट्न जानलाई। दाउ उदाउनु पर्यो पहिला चर्लक्क मजाले, अनि 3-4 भारी घाँस फाल्ने हो बगानमा। अनि युनिफर्म, हाम्रो युनिफर्म चाहिँ यस्तो, ए यहाँ रसी पनि निक्लेछ, त्यही भित्र पस, यस्तो भित्र राख्नुपर्छ, रसी देखाउनु हुन्न नि त, क्यामेरादेखि सरम हुन्छ, मान्छेले के भन्छन्, हँ मान्छेले के भन्छन्, सरम हुन्छ। म त यस्तो छु, बाहिर हिँड्दाखेरि चट्ट लाएर हिँड्दाखेरि ओहो भन्ने हुन्छ, मैले यस्तो देखाएँ भने त नराम्रो हुन्छ, त्यही भएर राम्रो राम्रो देखाउनु पर्छ। पहिला दाउ उदाउनु पऱ्यो सट्ट, अनि जानु पऱ्यो घाँस काट्नु फाड्न। चार बारी घाँस फाडेर त्यसपछि मैले सोच्दैछु यस्तै कपडा लाएर सिलङ जाने भने कस्तो हुन्छ होला,
भाई मजा आया।
हँ यस्तै के, यस्तै सिलङ सामान दिन्छ नि दिँदैन होला। म ट्राई गर्छु एक दिन यस्तै गम्बुट सम्बुट लगाएर यस्तै नै जस्तो छु त्यस्तै घाँस फालेर आउँछु, टक्क गाडीमा चढेर सिलङ जान्छु। एक दिन ट्राई गर्छु है म, कुन दिन हो। यस्तै दाउ उदाइन्छ सर्लक्क स्वाइ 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 पार। तर दाउ पनि पुरै दाँत झरिसकेको छ क्या, दाउ बुढो भएछ।
राम्रो देखेछ हाम्रो, राम्रो देखेछ कोलाको बुट, परालको तौवा, हाम्रो बगान।
अनि ए म झन् राम्रो होला।
तपाईँ झन् एक नम्बर राम्रो।
मलाई चाहिँ यो देखावटी जिन्दगी मन परेन कि, एकदम जस्तो छु त्यस्तै देखाउने, म जस्तो छु त्यस्तै, जस्तो हिसाबमा म काम गर्छु त्यस्तै देखाउने हो क्या। ए टक्क देखाएर भोलि अब आज त एक दिनलाई देखाएर टक्क, भोलि मान्छे घरमा आउँदाखेरि के देखाउनु त्यतिखेर, त्यतिखेर त यस्तै भन्छ। धेरै जस्तो यही हो युनिफर्मै हाम्रो।
लगाउने 24 घन्टा यो घरिघरि यताउता हिँड्दाखेरि भने यस्तो धसक पारेर क्रिम स्रिम दलेर फेयर एन्ड लभली लगाएर हिँडिन्छ एकछिनलाई, त्यसपछि चाहिँ उस्तै हो फेरि पाएर। पछि भनेको त्यही हो, यही झुट झाडु लगाउने, ग्यामलाङ गुमलाङ काम गर्ने, यस्तै छ जिन्दगी चलिरहेछ। मेघालयमा बसिएछ, मस्त खाइएछ, राम्रो राम्रो हरियो परियो खाइएछ, दाउ उदाइएछ, घाँस फाँडिएछ, घाँस पनि रोप्दैछ हामीले बगानमा। मान्छेहरू पनि अझ त भेट्न आउँछन्। हामी पनि यो गाउँको हिरो भइसक्यो। यस्तो जङ्गलभित्र 4-5 जना भेट्न आउनु भने कतिजना, 2 4 6 जना, सानो कुरो। यस्तो जङ्गलभित्र कस्तो अप्ठ्यारो बाटो छ, 6 जना भेट्न आउनु भनेको सानो कुरो। त्यही पनि नचिनेको मान्छे, चिनेको मान्छेहरू त आउँछन् बेलामा कहाँ। फेरि चिनेको मान्छेले त्यस्तो धेरै सपोर्ट नगर्ने रहेछन् कि, नचिनेकाले गर्दो रहेछन् कि। मलाई पनि त्यस्तो लाग्यो। चिनेकाले चाहिँ के हो भन्दाखेरि ए यसलाई खुट्टा तानेर तलै झार्ने भन्नेतिर लाग्छन्, नचिनेकाले चाहिँ सपोर्ट गर्दो रहेछ नि। ल हजुरले पनि सपोर्ट गर्नुहुन्छ भने यो भिडियो सेयर गर्नु, लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नु। गाउँघरको जिन्दगी यस्तै छ, सबैको यस्तै होला गाउँघरमा बस्ने। ल फुतीसुती हाल, घाँस लिन्छौ एक भारी। औ चाहिँ लाग्ने बनाइयो। काम गर्नभन्दा पहिला चाहिँ हतियार एकदम तगडा हुनुपर्छ, अनि काम गर्न पनि सजिलो हुन्छ। आफ्नो हतियार ठिक भयो भने चाहिँ दुःख गर्नु पर्दैन। जे भयो 1 घन्टा काम गर्छ भने 15 मिनट जस्तो दाउ उदाउनुपर्छ, बल्ल सजिलो हुन्छ। तर यति एउटा हाम्रो घर लाग्ने भनेको दाउ, त्यहाँदेखि मैले उदा उदाइ गरेँ, त्यहाँदेखि यता थोतै भइसकेको छ यहाँबाट। घाँस काट्ने भनेको घरको कर्सा पछाडि हो, धेरै टाढा जान पनि पर्दैन हाम्रो चाहिँ। घरको कर्सा पछाडि पहिला यो फाट्ने अलिकति, यो अलिअलि फाटिदिने, यो गाडी आउँछ अब पराल बोक्ने टाइममा यो गाडी आउँछ, बाटो हो नि त यहाँ, यो बाटो सफा गरिदिनु पऱ्यो। अनि त्यसपछि उता जाने घाँस काट्नलाई, पहिला यो काटिहाल्नुपर्छ।
ही लिए है तरसे ये नैना। ये गम को पिए जागे हर रहना, ये जान दे दिया।
ल हामी चाहिँ यो घाँस काटेर ट्याक्क 10:30 हुन थाल्यो, अझै दान दिने टाइम भयो। पानी ल्याउ त पहिला एक गिलास, अब एक गिलास चिसो पानी खाएर अनि त्यसपछि जाने यो दाना दिन। बाहिर बाछाले राख्ने यहाँ घाँस खान्छ नि कि भनेर बाछा यस्तो गर्छ, के खान्थ्यो यिनीहरूले घाँस? यो मोटाउँछ नि यस्तो, यो कमल घाँस खाएर भनेको के अरे, त्यस्तो छ नि बाछाहरू।
यो झन् त दुखरको दुखरै छ।
त्यहाँ भन्ने तपाईँ जेलेर उ गर्ने फेरि आइज त उहाँ पुग्यो फुकाल्रो के को र यस्तो बाछा
ला ला अर्को नि फुस्क्यो।
बाछा यस्ता छन् अनि
ला ओइ ला
बाछा त्यहाँ पुग्यो पुग्यो
ए किन होला यस्ता बाछा?
टोक्रा भएर फेरि त्यो धान्छ, के अरे मुस्किलै छ धान्नु।
धान्छ होला त्यो त।
अन्त
नामलैबाट
लगाउने त
लखटर कस्तो लखटर, मलाई डर लाग्छ।
ल ल ल,
सानो रहेनछ हौ, बाछो कि बाछियो?
बाछी हो,
यो त बेहुना आँटा हो।
एक महिनाको बाछी हो, एक महिनाको बाछी हो, एक महिना आज 13 दिन भयो।
बेहुना आँटा हो यो त। ग्वालीभित्र पस्छ कि
पस्छ पस्छ गलीतिर पस्नु सक्छ।
हुन्न के हुन्न सकिँदैन।
सक्नु सक्नु। उल्टाइदियो न।
बाछाले थकायो एकछिन मजाले, बल्ल घाँस खान थाल्यो अहिले। ओह थाकेँ म नि, खान्छ नभए त कपाल पनि टुटोइ खत्तै भएछ। आज चाहिँ खाना खाएर भ्याउँदाखेरि ट्याक्कै 12 बज्यो। अब चाहिँ एकछिन आराम गर्ने हो। अलिअलि घाँस थियो त्यहाँदेखि खत्तम बनाउने भयो क्या। कसको नि गाई
बाँधिने
बनाले त बान्ने भन्थ्यो कि
बाँधिदिउँ न त अनि।
बानी पनि माया लाग्छ फेरि। यहाँ अलिकति साग र घाँस थियो त्यहाँदेखि खत्तम बनाउने भयो बाछाले आएर कहाँबाट आएछ जा जा
घरतिरै गयो।
जा कहाँबाट आएछन् कि को होला नि यस्तो छोड्ने के, बाँधेर राखिदिने माया लाग्ने खालका छन्। मैले पनि त्यस्तो
जानु हो, जा। खत्तम बनायो सागहरू रोपेको कोपी खाएर।
ए बर्बाद बनाएको छन्। कोपी सोपी खाएर गरेछ, अघि नै खाएर अगाएर गरेछ नि त गाई। गाई आएर यसरी घरमै आएर सागसब्जी खाइदिन्छ, बोल्न हुन्न हामी, बोल्यो भने हामी अब यहाँको होइन, के गर्नु।
ऊ हेर्नु, त्यो खाएर हेर्नु, छुट्टै बनाएको देख्नुभयो? ऊ चाहिँ हेर्नु, छुट्टै बनाएको।
खारै गरेछन् कि भर्खर चढ्दा चढ्दा गरेर गरेछन्, खत्तम बनाएछन्, केही गर्न नदिने भएछ।
यहाँ छुट्टै बनाएको नि। त्यहाँ ऊ त्यहाँ पनि त पुरै लपक्क खानु।
गल्ती त जनावरको होइन, गाई मान्छेको गल्ती। गाईलाई पिटपाट गरेर त हुन्न, मान्छेलाई ठटाउन पर्ने त। तर हामीले के गर्ने, चुपचाप बस्ने हेर्ने तमासा। ल एकछिन आराम गरेर उठ्यो। अब चाहिँ म चाहिँ जान्छु घाँस काट्नलाई, बिट्टु जान्छ माथि, माथि गएर बस्छ। दिदी जान्छ, दिदी हुनुहुन्छ हुन्न घर बोला त, फुपू भन् त
पापा खाना।
छैन हुनुहुन्छ। अघि माइकले बाँध्न भनेर यहाँ दुईवटा गाई ल्याएर बाँधेको थियौँ, अहिले चाहिँ लिन आएछ गोठालो। गोठालो लिएर पठाउने नि मालिक रिसाउँछ, मलाई तनाव भयो अहिले। अब मालिकले बाँध्न भन्नु बाँधिदिउँ, अहिले लिन आएछ बिचरा। अब पठाउने भने के पठाउनु, मालिकले कराउँछ, नपठाउनु भने पनि माया लाग्छ। फोन गरेर राम्रोसँग सोधेर चाहिँ पठाउने कोसिस गर्छु मैले चाहिँ। अब भर्खरै छुटेको गाई चाहिँ, तर सागसब्जी चाहिँ धेरै खाएँ। अब के गर्नु, गाई खोलिदिन गएको माइकले दिएन गाई, बिचरा घुरेर गयो त्यत्तिकै, अँधेरो मुख बनाएर गयो। मलाई झन् नराम्रो लाग्यो त्यसलाई देखेर।
त्यही त, केटो पनि सानो
पहिला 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 हामी पनि गाई हेर्न जाँदाखेरि फौजीले बाँधिन्थ्यो, त्यस्तै अँधेरो मुख बनाएर घर आइदिन्थ्यौँ, त्यस्तै लाग्यो देखेर। तर के गर्नु, माइकले दिएन,
न, कोपी रोप्न जाऊ न, साग रोप्न भन्यो भने खाएर खत्तम बनाएको छ।
के गर्ने त अब।
जसकै गर्छ मालिकले, हामीलाई के मतलब।
तर मलाई चाहिँ नराम्रो लाग्यो।
बाबा।
हजुर
मलाई नराम्रो लागेको चाहिँ कसले हेर्छ? मलाई नराम्रो लागेको
बाबा। बाबा।
तिम्रो त कोपी हो नि त, उता बिचरा गोठालो हो नि त।
गोठालो होइन नि, आफ्नै गाई होला नि।
ड्राइभर जोसुकैको भए पनि बिचरा गोठालै त भयो नि, आफ्नै गाई भयो। यस्तो हो नि त, ड्राइभरको र गोठालाको सकिन्न के, जति नै जाने पनि एक दिन एक दिन गल्ती हुन्छ क्या।
त्यो त हो।
ड्राइभरले पनि जति नै जाने नि एक दिन एक दिन एक्सिडेन्ट गरेको हुन्छ, अब गोठालाले पनि एक दिन एक दिन गाई छोडेको हुन्छ। सानो केटो माया लाग्दो रहेछ क्या। साँझ पऱ्यो, दान टाइम भयो हाम्रो। दिउँसभर त रमाइलो छ, साँझ परेपछि डर लाग्दो हुन्छ हाम्रो घरतिर। हजुर दुःख लाग्छ क्या राति भएपछि। अब दान दिने हो, दान दिएर गाई दुहुने हो, गाई दुहुँदा चाहिँ 8 बज्छ, 8 त होइन 7 बज्छ। ल भर्खर गाई दोहोरो भ्याइयो, गाई दोहोरो दाना साना दिएर सबै काम भ्याएर भित्र पसेको। अब चाहिँ खाना खान थालेको म चाहिँ। आज खानामा चाहिँ हाम्रो साग भात छ। साग भात भनेको साग एकै जग्गा भात हालेर साग भात बनाएर खान थालेको। हामी चाहिँ खानासाना खाएर सुत्न थालेको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नुहुन्न। बाई।